नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म प्रजिता, नेपालकी सुन्दर नगरी झापाको दमकबाट अर्को एउटा बिहानी यहाँलाई स्वागत गर्नका लागि उपस्थित भइसकेको छु। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन ओएस नेपालको यस फेसबुक लाइभ पेज मार्फत। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणहरू हामी लिएर आउने गर्छौं। बिहानीका कली र कुसुमसँगै तिनैका सोमवारसँगै लुकामारी गर्दै तपाईँकै फेसबुक लाइभ पेज ओएस नेपालको यस पेज मार्फत तपाईँकी प्रजिता हरेक बिहानी स्वर्णिम प्रभातको यो बसाइमा उपस्थित हुने गर्छु, तपाईँको राशिफलको संकेत र सम्भावनाका साथमा। साथमा हामी जीवन उपयोगी कुराकानी पनि गर्ने गर्छौं। गर्मी एकदमै धेरै बढिसकेको छ, गर्मी लागिसकेको छ। यो गर्मीमा स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, धेरैभन्दा धेरै चिसो पानी पिउनुहोला। चिसो भन्नाले फेरि फ्रिजको पानी नपिउनुहोस् है, बिरामी हुने सम्भावना हुन्छ। खरबुजाहरू खानुहोस्, छाता ओढेर हिँड्नुहोस्, सनस्क्रिनहरूको प्रयोग गर्नुहोस्, हप्तामा एकपटक फेसियल गर्नुहोस्, एकदमै आफ्नो हेल्थको, सुन्दरताको सबैको ख्याल गर्नुहोस्। यहाँलाई धेरै धेरै शुभकामना छ। आज त मैले अस्तिदेखि भनेको थिएँ, आज लाइसेन्स मेरो ट्रायल छ, सो अलिकति बिहान मैले प्रोग्राम चलाउन आएँ है, र म छिटै पुग्नुपर्ने छ। यहाँदेखि 40-45 किलोमिटरको यात्रा हुन्छ हो। र आज हाम्रो उद्योग वाणिज्य सङ्घको मन्थली बोर्ड मिटिङ पनि रहेको छ, सो त्यहाँ पनि टाइममै पुग्नुपर्ने भएकोले अलिकति कार्यक्रम निर्धारित समयभन्दा छिटो सञ्चालन भएको छ। यहाँहरू कतिलाई कति बेला आउँछ भनेर कतिखेर पर्खेर बस्नुभएको हुन्छ त्यो पनि हुन्छ नि त, होइन? एनिवे, गुड मर्निङ, नमस्कार अनि स्वागत छ। के गर्ने, हामी मानिसहरू अधिकारद्वारा सञ्चालित छौँ। अरूद्वारा जो सञ्चालित छ उसले जीवनमा सधैँ दुःख पाउँछ। हामी कस्तो छ, हामीलाई अर्काले रिस उठाउँदा हामीलाई रिस उठ्छ। जिन्दगी त हाम्रो हो नि, मैले अस्ति पनि हजुरलाई भनेको थिएँ, लाइफ त हाम्रो हो। तर तपाईँको बुढाले रिस उठाउँदाखेरि, तपाईँको श्रीमतीहरू, तपाईँको श्रीमानले रिस उठाउँदाखेरि तपाईँलाई रिस उठ्छ, ऊ बोल्दैन तपाईँलाई रिस उठ्छ। श्रीमतीले थर्काउँछिन्, श्रीमती नराम्रो गर्छिन्, श्रीमतीले तपाईँलाई गाली गर्छिन्, रिस तपाईँलाई उठ्छ, होइन? भनेपछि हामी अरूद्वारा स्वचालित रहेछौँ नि त। आफूद्वारा स्वचालित हुनुहोस् जिन्दगीमा। अरूले तपाईँलाई रिस उठाउँदा किन रिस उठ्ने, अरूले तपाईँलाई गाली गर्दा किन तपाईँले चाहिँ गाली गर्ने? अरूको उद्देश्य के हुन्छ? हजुरलाई रिस उठाउने हुन्छ, हजुरको चित्त दुखाउने हुन्छ, हजुरलाई नराम्रो बनाउने हुन्छ, र त्यही मनसायका साथमा हजुरलाई चाहिँ ताना मारिरहेका हुन्छन्। ए हेर्न कति न ठुलो भएको होइन, ओहो तिमीले त कति राम्रो काम गरेछौ नि, होइन? अनि त्यसपछि तपाईँलाई के हुन्छ, दुई तीन किसिमको मान्छे हुन्छौँ। फर्स्ट रियाक्सनै नदिनुहोस्। जस्तै कोही मान्छेले रुख बिरुवालाई गएर, बोट बिरुवालाई गएर चाहिँ त त कति राम्रो कति राम्रो काम गरिछस् आज त, कसैले त्यसलाई ताना मार्छ, कसैले रिस उठाउँछ, कसैले पनि रिस उठाउँदैन, कसैले केही भन्दैन। रिजन चाहिँ के हो भने उसले कहिले पनि रियाक्सन गर्दैन नि त, रुख बिरुवाले कहिले पनि रियाक्सन गर्दैन। र अर्को चाहिँ के हुन्छ भने रियाक्सन गर्ने टाइपको मान्छेहरू हुन्छन्। जस्तै तपाईँलाई कसैले केही भनिहाल्यो, तत्काल तपाईँले जवाफ दिइहाल्नुहुन्छ, तँ त थिस् नि ठुलो, तँ त राम्रो थिस् नि, तँ त गतिलो थिस् नि, तैँले त यस्तो गरिनस् नि, होइन? अनि त्यो मान्छे चाहिँ के हुन्छ, त्यो मान्छेले तपाईँबाट जे चाहेको थियो त्यही हुन्छ, तपाईँ पनि त्यसकै लेभलमा पुग्नुभयो नि त। उसले तपाईँलाई गाली गर्यो, तपाईँले पनि सेम गाली फर्काउनु भयो भने ऊ र तपाईँमा के डिफ्रेन्स रह्यो भन्नुहोस् त? तपाईँ पनि सेम लेभलमा पुग्नुभयो। तर रियाक्सन गर्नु भएन, छोडिदिनु भयो, गाली गर्ने गरी गर्छन्, नराम्रो भन्नेले भनिरहन्छन्। आफ्नो बाटो हिँड्नुहोस्, आफ्नो तरिकाले चल्नुभयो भने तपाईँलाई त्यो मान्छेले भोलिदेखि केही भन्नै छोड्छ, केही गर्नै छोड्छ। तर आवेगमा आएर तपाईँले केही उसलाई भनिदिनु भयो होइन, केही एक्सप्रेसन गरिदिनु भयो भने चाहिँ उसले खोजेको त्यही हुन्छ। तपाईँलाई रिस उठ्यो नि त, तपाईँलाई दिलमा बस्यो नि त, दिलमा गढ्यो नि त, होइन? त्यो चाहिँ उसले जताउन खोजिरहेको हुन्छ। त्यही भएर आफ्नो जिन्दगीको चाबी आफैसँग राख्नुहोस्, आफ्नो खुसी आफैसँग राख्नुहोस्। तपाईँलाई कसैले रिस उठाउँदा रिस नउठोस्। तपाईँको श्रीमतीले गाली गर्छ नि, गाली गर्दै गएर श्रीमती यस्तै हो, अहिलेका बुढीहरू यस्तै हुन्छन्, छोडिदिनुहोस्। तपाईँको श्रीमानले गाली गर्नुभयो, बुढा थाकेर आएका होलान्, रिसले कतातिर कसको रिस थियो मलाई आएर पुग्दैछन्, होइन? चुप लाग्नुहोस्, छोडिदिनुहोस्। एउटा आगो एउटा पानी, जिन्दगी त्यही नै हो, त्यही नै राम्रो हुन्छ, त्यही नै तपाईँले चाहेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, होइन? कसैको हातमा आफ्नो जिन्दगीको चाबी नसुम्पनुहोस्। कहिलेकाहीँ धैर्य पनि गर्नुहोस्। सबै मान्छेलाई फेरि आफू जस्तो पनि नसोच्नुहोस् कि सबै मान्छे तपाईँकै लेभलले हिँड्नुपर्छ, तपाईँ जस्तै हुनुपर्छ, होइन? तपाईँले कोही विवाह गरेर केटी ल्याउनु भएको छ, तपाईँ चटचट मिलाएर राख्नुहुन्थ्यो, डेकोरेसन मिलाएर, उनलाई अलिकति आउँदैन, अब उसलाई नआउन पनि त सक्छ, अनि त्यसमा तत्काल रियाक्सन दिने होइन कि, तत्काल रियाक्सन नगर्नुहोस्। यस्तै छ जिन्दगीको कहानी, होइन? अनि के अरे हामी के भन्छौँ, हामी जिन्दगीमा अर्काले गर्छ, अर्कोले गर्दाखेरि भइहाल्छ नि, मैले एकजनाले नगर्दा के हुन्छ र म बिना, होइन?
थोपा थोपा मिलेर सागर बन्छ। एउटा स्टोरीबाट मैले यहाँलाई सम्झाउन चाहेँ। एउटा गाउँमा ठुलो प्रलय आएछ, खडेरी लागेछ, त्यो गाउँमा चाहिँ पानी नै आउन छोडेछ, मान्छेहरू काका कुल्झे भएछन्, अब मृत्यु हुने अवस्था आइसकेको छ। अनि त्यो गाउँमा एकजना ज्ञानी पुरुष रहेछन्, महात्मा रहेछन्। महात्माले के भनेछन् भने हरेकजनाले हरेक घरबाट एक एक लोटा चाहिँ दुध ल्याएर यो कुवामा हाल, सबैको घरबाट आउनुपर्छ, सबैले कुवामा दुध हालेपछि यो गाउँमा चाहिँ राम्रो हुन्छ, यो गाउँमा पानी पर्छ, मलाई भगवानले भन्नुभएको छ भनेर भन्दैछन्। भन्दाखेरि सबैजनाले लोटामा दुध ल्याउन तयार भए। अनि भोलिपल्ट भयो, सबैले लोटामा बेलुका ल्याएर दुध हाले, तर भोलिपल्ट पानी परेन। किन पानी परेन त, महात्माको कुरा किन फेल भयो त भनेर जाँदाखेरि चाहिँ त्यो गाउँमा चाहिँ एउटा कन्जुस बुढो रहेछ। अनि त्यो कन्जुस बुढोले चाहिँ के भने सोचेछ भने सबैजनाले दुधै त हाल्छन्, मैले मुला एक लोटा पानी हाल्दाखेरि त्यहाँ पानी नपर्ने कसैले चिन्दैनन्, कसले हालो हालो भन्ने चाहिँ सोचेर बुढोले पानी हालेछ। अनि त्यसपछि भोलिपल्ट गएर चाहिँ पण्डितजीले गएर कुवामा हेर्दाखेरि त पानी पानी छ बाबै, दुध त कसैको पनि छैन। भरे त त्यो कन्जुस बुढोले जे सोचेको थियो गाउँका सबै मान्छेले त्यही सोचेछन्, मैले एकजनाले नगर्दा के होला र भन्दा भन्दा भरे गाउँभरिका सबैले हालेनछन्। हेर्नुहोस् है, हामी जिन्दगीमा यस्तै हुन्छ, मैले एकजनाले नगर्दा के होला र, मैले गरिनँ भने के हुन्छ होला र, मैले नगर्दा के हुन्छ होला र, अरू त छँदैछन् नि गर्ने, समाजसेवा मैले नगरेर के हुन्छ, अरूले गरिहाल्छन् होइन, राम्रो काम अरूले मैले गरेर के भयो र, अरूले गरिहाल्छन्, देश बचाउने काम अरूले गरिहाल्छन्, राज्यहरूले सञ्चालन गरिहाल्छन्, पढाउने अर्कै छन्, गर्ने अर्कै छन्, म एउटा बुढोले नगरेर के हुन्छ र। यही सोचाइ हामी राख्छौँ। त्यही भएर देश पनि पछाडि छ, हाम्रो जिन्दगी पनि पछाडि छ, सबै कुरा पछाडि छ। सो रिसलाई कन्ट्रोल गर्नुहोस्, आफ्नो जिन्दगीको ताला चाबी आफैसँग राख्नुहोस्। यदि प्रसन्न हुन चाहनुहुन्छ भने खुसी हुने एउटै मात्रै कारण छ, अर्काको कारणले तपाईँ दुखी नहुनुहोस्, तपाईँको कारणले दुखी हुनुहोस् न। तपाईँलाई चोट पर्यो, तपाईँको मनमा पीडा भयो, अरे बाबा दुःख हुन त हजारौँ कारणहरू छन् नि, तपाईँको मनमा दुःख भयो, तपाईँको मनलाई चोट पर्यो भने अनि दुखी हुनुहोस् न। अर्को मूलले तपाईँलाई दुःख दिँदाखेरि, अर्काले तपाईँलाई गाली गर्दाखेरि, अर्काले तपाईँलाई रिस उठाउँदाखेरि तपाईँलाई रिस उठ्ने, तपाईँलाई प्रेसर हुने, तपाईँको दिन खराब हुने, सो ब्याड ह्याबिट। ओके, यसलाई तत्काल सुधार्नुहोस्। यहाँलाई मेरो शुभकामना छ। सो आज अरू धेरै कुरा नगरौँ, गफगाफ नगरौँ होइन, राशिफल स्टार्ट गरौँ, किनकि मलाई पनि ढिलो भइरहेछ, तपाईँलाई मात्र होइन। 7:19 गइसकेको छ स्टुडियोको क्लकमा। सो मैले अलिकति टाइममा पुग्नुपर्ने हुन्छ। राशिफलतर्फ मैले लाग्न चाहेँ र हाम्रो चाँडै नै चाहिँ ओएस नेपाल अवार्ड हुँदैछ है, 24 घन्टा अनलाइन न्युजको लागि यहाँले osnepal.com चाहिँ हेर्न सक्नुहुन्छ। हामीलाई माया गर्नुभएको छ। Thank you so much all of you for your love. तपाईँको स्विट स्विट कमेन्ट्सको लागि, तपाईँको सेयरको लागि, तपाईँको लाइकको लागि मेरो तर्फबाट धेरै धेरै माया। आउनुहोस् राशिफल सुरु गरौँ। आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 5 गते सोमबार, ईस्वी सम्वत सन् 2018 मार्च महिनाको 19 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940 चैत्र शुक्ल पक्ष तिथि रहेको छ द्वितीया, 29 घडी 49 पला बेलुका 6:07 उपरान्त तृतीया तिथि आरम्भ हुँदैछ। नक्षत्र रेवती रहेको छ। आज रहेको छ आनन्दीमा मातङ्ग योग परेको छ। आजको दिन घडी र पलामा तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएछ। अनि बिहानीका कली र कुसुमसँगै, बिहानीका यिनै सौन्दर्य बिहानीसँगै तपाईँलाई म सुनाउनको लागि उपस्थित हुने गर्छु। हजुरले धेरै माया गर्नुभएको छ, एक दुई दिन भयो माया अलिकति कम भएको छ, म विचार गर्दैछु है, माया अलिकति कम भएको छ। एनिवे, पहिलो राशि मेष राशि। सानातिना काममा अल्झनु पर्दा अध्ययन तथा अध्यापनमा समय दिन सकिने छैन। मेष राशि, स्वास्थ्य सम्बन्धी सामान्य समस्या देखा पर्न सक्छ। यात्रा गर्दा ध्यान दिनुहोला, तपाईँको यात्रा कष्टपूर्ण पनि हुन सक्छ। आफन्तजन तथा परिवारसँग मनमुटाव तथा असमझदारी बढ्ने योग रहेको छ। कमर्सियल निर्णयहरू आजको दिन थाती राख्नुहोला, किनकि व्यापार व्यवसायमा घाटा लाग्ने योग रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यवसायमा लगानी बढाउँदा प्रशस्त नाफा कमाउन सकिनेछ। 4 र 5 शुभ अङ्क, पूर्व दिशा राम्रो, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सक्नुहुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटोहरू फेला पर्नेछन् वृष राशि हुने मित्रहरूलाई। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आफन्त तथा गुरुजनहरू खुसी हुनेछन्। भौतिक तथा सवारी साधन प्राप्तिको योग रहेको छ। चिट्ठा तथा उपहार प्राप्तिको गति सम्भावना रहेको छ। 2 र 7 शुभाङ्क, उत्तर दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समयले साथ दिने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरीको गतिलो सम्भावना रहेको छ। स्रोत साधन जुट्नाले व्यापार व्यवसायमा सोचेभन्दा बढी नै आमदानी हुनेछ। माया प्रेमको गाँठो कसिलो हुनुको साथै जीवनसाथीको सहयोगले राम्रा तथा परिणाममुखी कामहरू गर्न सकिनेछ। अध्ययन तथा अध्यापनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। बुबा आमा तथा अग्रजहरूबाट सहयोग पाइने हुँदा मन प्रफुल्लित रहनेछ। आज 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै आलोचनाको शिकार हुनुपर्दा मन चिन्तित हुनेछ। कामहरू समयमा सम्पादन नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। सानो कामलाई पनि प्रशस्त समय खर्चिनु पर्नेछ भने सरकारी तथा प्रशासनिक काममा झन्झटिलो प्रक्रिया अपनाउनु पर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अध्ययनमा समय दिए पनि भने जस्तो नतिजा हात लाग्ने छैन। धार्मिक तथा शैक्षिक यात्राको तय हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग पनि रहेको छ। 1 र 5 शुभाङ्क, दक्षिण दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशि हुने मित्रहरू, समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा या प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्रै प्राप्त हुनेछ। 3 र 9 शुभाङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कन्या राशि, मेरो राशि, ल हेरौँ है त। मन परेको भौतिक वस्तु तथा विलासी वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित रहनेछ। व्यापारको सिलसिलामा लामो दूरीको उपलब्धिमूलक यात्राको तय गर्न सकिनेछ भने व्यापार विस्तार गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। जीवनसाथी तथा आफ्नो विशेष मानिसको सहयोगले आम्दानीको दायरा बढाउन सकिनेछ। अध्ययन तथा अध्यापनमा तपाईँले गरेको लगानीबाट सार्थक नतिजा आउने हुनाले मन प्रसन्न हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आफ्नो सम्बन्धलाई विवाहमा रूपान्तरण गरी अगाडि बढ्ने समय रहेको छ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। लाइसेन्स निस्किन्छ कि क्या आज है। 2 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तुला राशिको पालो। आज नयाँ कार्य योजना बनाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने व्यापारमा गरिएको लगानीबाट भने जस्तै नाफा हुनेछ। पढाइ लेखाइमा विशेष चासो बढ्नेछ भने प्राविधिक शिक्षामा सफलता हात लाग्नेछ। समाजमा सानो काम गरी नाम कमाउन सक्नुहुनेछ। आजको दिन न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। स्वास्थ्य सबल रहने हुनाले राम्रा तथा उपलब्धिमूलक कामहरू सम्पादन गर्न सकिनेछ। पुराना समस्याहरू हल भएर जानेछन्। माया प्रेममा नजिक भई मनका कुरा साटासाट गर्न सकिने समय पनि रहेको छ। 3 र 8 शुभाङ्क, पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि। मौसम तथा खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। समयमा काम नबन्ने तथा खर्च बढ्ने हुँदा मानसिक तनाव बढ्नेछ। पढाइ लेखाइमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ। सामान्य कुरामा चनाको नभन्दा अग्रज तथा बौद्धिक व्यक्तित्वहरू तपाईँदेखि टाढिने सम्भावना रहेको छ। प्रेम सम्बन्धमा एक अर्कालाई अनावश्यक शङ्का गर्नाले टाढिनु पर्ने बाध्यता आउनेछ। स्थायी सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। 4 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि। अबको क्रममा समयको पाबन्दीलाई ख्याल नगर्दा दुःख पाइनेछ भने समयमा काम नबन्दा आर्थिक स्थिति खस्कनेछ। आज धनुराशि हुने मित्रहरूको आमा वा आमा सोसराका मानिसहरूको सल्लाह तथा सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्न सके उपलब्धि हुने काम गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी बढाई मनज्ञ आम्दानी गर्न सकिनेछ भने पढाइ लेखाइमा अरू दिनभन्दा बढी समय दिन सक्दा सफलता हात लाग्नेछ। प्रेम प्रसङ्गमा खुलेर रम्ने समय नरहेकोले ध्यान दिनुहोला। महत्वपूर्ण काम गर्दा ध्यान दिनुहोस्। आफन्त तथा इष्टमित्रहरूले बाधा तथा व्यवधान यहाँलाई दिन सक्छन्। आजको दिन 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहिलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि पर्फेक्ट हुनेछ। आजको दिन राम्रो हुनेछ। मकर राशि।
दाजुभाइ तथा छिमेकीको सहयोगले परिणाममुखी काम गर्न सकिने समय रहेको छ। तपाईले सुरु गरेको काममा सबैको सहयोग तथा समर्थन रहनेछ। काम गर्ने शैली परिवर्तन गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। अदालती तथा न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुनेछन् भने पुराना विवादहरू साम्य गर्न सकिने समय रहेको छ। माया प्रेममा एकअर्कालाई विश्वास गर्दै गन्तव्य पहिलाउन सकिनेछ भने साहस तथा पराक्रममा वृद्धि हुने हुनाले खेलकुद तथा यस्तै क्षेत्रमा प्रगति गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। 1 र 4 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। आजको दिन पारिवारिक असमझदारीले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुनेछन् भने कुटुम्बसँग मनमुटाव बढ्नेछ। कुम्भ राशि। साथीहरूको लहलहीमा लाग्नाले पठन पाठनमा अरूभन्दा पछि परिनेछ। विज्ञापन तथा प्रचार प्रसारमा समय दिँदा व्यापार व्यवसायमा आम्दानी बढाउन सकिनेछ। बाहिरी खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउनेछ। प्रेम सम्बन्धमा एकले अर्कालाई शङ्का गर्नाले मनमुटाव बढ्नेछ। समय र परिस्थितिको अध्ययन नगरी बोल्दा या कुनै निर्णय गर्दा मान सम्मानमा कमीको महसुस हुनेछ। 3 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। म यहाँ सोच्दैछु क्या, अब ट्रायल दिन जान्ला होइन, त्यो 8मा चाहिँ म जहिले लडाउँछु, एकैछिनमा लडाउँदाखेरिको स्थिति कस्तो होला भनेर म सम्झिँदै हाँस उठिरहेको छु। Anyway, thank you so much है हजुरहरूको म्यासेजको लागि। अन्तिम राशि हामीसँग मीन राशि रहेको छ। जोस जागर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी हुनेछ। आजको दिन व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। 4 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना, स्कुटीको लाइसेन्स हो रमेश राईजी, जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दते चित्त अनि लगनशील भएर कर्म व्यवसायमा लागौँ। कर्म नै जीवन हो, कर्म नै जीवन र जगतको आधार हो। म यहाँलाई भन्ने गर्छु, जसले कर्म गर्छ उसले फल प्राप्त गर्छ होइन। 98% कर्ममा 2% भाग्यमा निर्भर रहनुहोस्। भाग्य पनि बदल्ने साहस राख्नुहोस् कर्मद्वारा, अरूद्वारा रिसाउन चाहिँ नरिसाउनुहोस्। आजदेखि आफ्नो लाइफ आफैले कन्ट्रोल गर्नुहोस्। यो चाबी कसैलाई पनि जिम्मा नदिनुहोस्। तपाईँको जिन्दगीको चाबी तपाईँसँग, तपाईँले नै कन्ट्रोल गर्न सक्नुहोस्। तपाईँले आफ्नो लाइफ आफै बनाउन सक्नुहोस्। तपाईँको श्रीमतीले रिस उठाउँदा तपाईँलाई रिस उठ्ने, तपाईँको श्रीमानले रिस उठाउँदा तपाईँलाई रिस उठ्ने, हाकिमले गाली गर्दा तपाईँलाई टेन्सन हुने, अनि गएर छोराछोरी कुट्ने, यस्तो काम नगर्नुहोस्। र सबै मान्छे तपाईँ जस्तो हुँदैनन् होइन, कहिलेकाहीँ र एकदमै मधुर बोलीमा भन्यो भने पनि मान्छ नि त श्रीमतीहरूले। मैले अस्ति नै पनि भनेको थिएँ होइन, तिमीले गर्दा मेरो काम व्यवसाय सबै चौपट भइसक्यो भनेर गाली गर्नुको साटो अब तिमीले अलिकति छिटो गरिदिएको कति राम्रो हुन्थ्यो नि नानु सानो, अहिले त झन् बेबी भन्छन् होइन, बाबा। ओके, यस्तै रहेको छ। Anyway, thank you so much all of you, तपाईँहरूको यो प्यारो प्यारो मायाको लागि। हाम्रो किरण केसी दाईले एउटा, ए होइन, शिवहरि पौडेल दाईले एउटा चुटकिला सुनाउनु भएको थियो कि मैले अस्ति तपाईँलाई सेयर गरेको थिएँ, त्यो मलाई अत्यन्तै हाँस उठिरहेको थियो। Thank you so much, all the best भन्दै हुनुहुन्छ यहाँहरूले। म आज तपाईँहरूको म्यासेज पढ्दिनँ नि ल, के गरौँ, मलाई ढिलो भइसक्यो कि। देवेन्द्र राहुल, रोल्पाली राई, अग्री मोहन, लक्ष्मी मल्ल, ईश्वरी आचार्य, ज्योतिष दुर्गा प्रसाद भण्डारीले पनि हेर्दै हुनुहुन्छ प्रोग्राम। लाल सुब्बा, हरिप्रसाद लामिछाने, अर्जुन श्रेष्ठ, म्यासेज आइरहेको छ यहाँहरूको। Thank you so much यहाँहरूको म्यासेजको लागि। Ishwari Acharya best of luck लेख्दै हुनुहुन्छ। Thank you so much ईश्वरीजी। खै त म्यासेज आउनै छोडो त, किन यस्तो स्लो? म पढिरहेको छु, रिड आउट गरिरहेको छु। दामोदर गेमाली गुड मर्निङ लेख्दै हुनुहुन्छ। Rolpali Rai have a nice day लेख्दै हुनुहुन्छ। कैलाश ढकाल मलेसियाबाट रे। अर्जुन कार्की हाई लेख्दै हुनुहुन्छ। शालिक राम थापा हेलो। ईश्वरी दाहालको पनि गुड मर्निङ म्यासेज आएको छ। ईश्वर कार्की हाई लेख्दै हुनुहुन्छ। Ram KC good morning sis लेख्दै हुनुहुन्छ। लिल कुमार जी हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ। सितार लामा हो र भन्दै हुनुहुन्छ। रमेश राई बान्तबा, तिम्रो मुहार हँसिलो छ, यो आँखाले कसै कसैको मन चोर्न सक्छ, तिम्रो ओठ विषालु छ, त्यो ओठले कसैमाथि विष पोख्न सक्छ। लहै लहै अहै अहै। के कति राम्रो लेख्नु भएको हो। तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँछ, होइन, कति मिठो छ। गाजलु आँखा रे हो, गुलाम अलीको गीत पो याद आयो त। गाजलु ती ठुला ठुला आँखा तेरो बनी बस्यो यो दिलैमा, होइन। अघिल्लो ठिक छ। किरण अधिकारी हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। हिरा खत्री, लाल सुब्बा, बुद्धि राज थापा, ईश्वर कार्की, मुकुन्द श्रेष्ठ, केशव अर्याल, केदारनाथ, दिनेश तामाङ, टिका कोइराला, सूर्य थापा, अमृत थापा, प्रकाश उप्रेती, दीपक साउद, सुमन कार्की, महेश भट्टराई, रमेश छेत्री, मुकु बोस, राशिफल छुटेछ भन्नुहुन्छ, हेर्नु होला रेकर्ड। अल्टर अभागी मगर, सबैको गुड मर्निङ म्यासेज आएको छ। जोरले हाई नाकुनी भन्दै हुनुहुन्छ। निलिमा विष्ट थापा हुनुहुन्छ, गुड मर्निङ हजुर यहाँलाई पनि। अर्जुन श्रेष्ठ, सिस्टर मेरो राशि के होला भन्दै हुनुहुन्छ। त बुढेसकालसम्म पनि राशि थाहा छैन, जिस्काएको नि फेरि नरिसाउनु होला। लुक्रुराज धामी नमस्ते मलेसियाबाट भन्नुहुन्छ। केदारनाथ, सुमन टिका, भीम बस्नेत, राजेन्द्र प्रकाश पाण्डे, राणा बाजवीर, महेश भट्टराई, राम थापा, अनिल कसुला, कर्स्याङ दोर्चे हुनुहुन्छ, राम सेवक शाह, प्रतिमा प्रकृति हुनुहुन्छ, जाविद लकी हुनुहुन्छ, राम सविक शाह अरे, समीर श्रेष्ठ, श्रेष्ठ ओरियान थारू हुनुहुन्छ, अल्टर अभागी मगर, हेमराज फ्यान क्लब, मिना थापा, लाल सुब्बा, गोर्खाली केटो, ममता बोहरा, हाम्रो मिसकल शेर्पा, ईशा लिम्बू, केशव अर्याल, रमेश राई बान्तबा। ल ल, आज चाहिँ मेरो लाइसेन्स जुनै हालतमा निकाल्छु म, नत्र कहिले इक्जाम दिनै जाँदिनँ। लक्ष्मी तिमल सिन्हा, देव बस्ने, जविक लकी, प्रेम गुरुङ, नेत्र साई, धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। म्यासेज के गीत गाउनु र हजुर, ढिलो भइसक्यो, अब म जान्छु है। टलकै सुन ठोके दाँतैमा, मुसुक हाँसिदियो न साथैमा, जाली रुमाल बेरोला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा, छपकै फुल फुल्यो बोटैमा, लपकै लाली छ ओठैमा, मुगाको माला सजाउला, के पो त्यो बिर्से, मुगाको माला सजाउला घाँटीमा, तिम्रै माया सजाउँछु देब्रे छातीमा। Okay, thank you so much. अब मैले म्यासेज पढिनँ किनकि मैले 7:40मा पुग्नुपर्ने हुन्छ मिटिङमा। So thank you so much. अनि त्यसपछि म लाइसेन्सको लागि जाँदैछु। एनिवे, तपाईँको यो माया मलाई बेस्ट अफ लक भन्नु होला, तपाईँको आशीर्वाद मलाई लागोस्, आज म त्यो 8मा फेल नभइकन फर्केर आउँ। Anyway, thank you so much all of you. तपाईँको मायाको लागि मेरो तर्फबाट पनि धेरै धेरै माया। कति धेरै माया गर्नुहुन्छ हो, मलाई कहाँ राख्नु होला। हिजो र अस्तिको दिन माया अलिकति कम भयो क्या, भ्युज अलिकति कम देखिरहेको थिएँ म। के भयो कुनै प्रोग्राममा केही मिस्टेक पो गरेँ कि, केही कमजोरी पो भयो कि, के भयो भने भन्नु होला, इन्फर्म गर्नु होला, तर सेयर र लाइक गर्न चाहिँ नबिर्सनु होला। Anyway, thank you so much. Westnepal.com कस्तो लाग्छ, प्रजिताको प्रोग्राम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट गरिदिनु होला। तपाईँकी प्रजिता आजको व्यवसायबाट बिदा चाहन्छु। म त तपाईँकै प्रजिता भइसकेँ है। एनिवे, यो माया कहिले पनि नछुटोस्, तपाईँको माया कहिले पनि नघटोस्। भगवान्सँग आज तपाईँको लागि होइन मेरो लागि है प्रार्थना सहित ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै हजुरको दिन शुभ रहोस् यही शुभकामना व्यक्त गर्दै तपाईँकी प्रजिता बिदा चाहन्छु। नमस्ते, शुभ दिन, बाई बाई, जय नेपाल।